जहाँ पहाडले सुन्दरता दिएको छ तर गाउँवासीलाई पीडाको अनुभव बाहेक केही छैन, त्यो गाउँ हो कालेबुङ जिल्लाको गोरुबथान खण्ड अन्तर्गत रहेको रोङ्गो भस्मे गाउँ।
हुनु पनि कति चाहिँ सहनु हामीले। अब यहाँनिर नेताहरूलाई चाहिँ अब विशेष यो भिडियो मार्फत म चाहिँ अब यही भन्नु चाहन्छु कि तपाईँहरू यसलाई धम्की भन्नुहुन्छ कि होइन, यसलाई अब रिक्वेस्ट भन्नुहुन्छ कि के भन्नुहुन्छ, यो भोटभन्दा अगाडि चाहिँ तपाईँहरू रोड नलिई चाहिँ हाम्रो गाउँमा चाहिँ आउनु पाउँदैन।
यत्रो वर्ष भयो नेताहरूलाई हामीले जिताएको, खै बाटो बनिँदैन। नेताहरू आउँछ नि भोट माग्नु, के भन्नु बाटो बनाइदेऊ भनेर हुन्छ भन्छ, त्यतिकै जान्छ, बनाउँदैन बाटो।
यहाँ हेर्नुहोस्, यस्तो अवस्था छ। यो उकालो आएको अब बाटो नबनिएर अब रोड छैन, पसिना पसिना भइरहेको छ।
र त्यस्तो हामीले सेक्रिफाइस दिँदा पनि र आजसम्म हामीले अब सोचेको जस्तो चाहिँ यहाँनिर केही पनि भएको छैन।
हामी बोकेर बोराको थैलोमा बोकेर हामी बिमारी लिएर जानुपर्छ।
हामीलाई सबभन्दा गाह्रो हुने यो बाटोमा, यो उकालोको बाटोमा सबभन्दा गाह्रो हुने ठाउँ चाहिँ यो पछाडितिर देखिराख्नु भएको छ नि, यहाँ हो।
मेरो आमालाई चाहिँ अस्थमाको प्रब्लम छ अनि जब मेरो आमा चाहिँ बिमारी हुनुहुन्छ है, तब चाहिँ हामीलाई हस्पिटल लानु साह्रै दिगदार हुन्छ अनि स्ट्रेचरमा बोकेर लानुपर्छ। पानी पर्दाखेरि, रात पर्दाखेरि हामीलाई साह्रै असुविधा हुन्छ।
यहाँ अलिकति कोरेर चाहिँ गएको छ, त्यो कोरेको छ, न गाडी हिँड्नुहुन्छ न मान्छे हिँड्नुहुन्छ न केही कुनै चिज हिँड्नुहुन्छ। अहिले झन् साह्रो त्यो अब 3-4 साल भएको त्यो खोलेको ठाउँमा झन् साह्रो यहाँ लेकको पानी भल पहिरोले गर्दाखेरि अहिले झन् साह्रो त्यो खोलै जस्तो भएर आउँछ।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। कालेबुङ जिल्लाको गोरुबथान खण्ड अन्तर्गत रोङ्गो भस्मे गाउँ टाढाबाट हेर्दा चित्रकारले कोरेको सुन्दर चित्र जस्तै देखिन्छ। हरियाली, खोलाको आवाज, चराचुरुङ्गीको चिरबिर, तर यो सुन्दरताभित्र लुकेको कथा भने आँसु र पीडाले भरिएको छ। गाउँ पुग्नलाई आज पनि स्थानीयलाई 475वटा सिँढी, जङ्गलको बाटो र जोखिमपूर्ण चट्टान पार गर्नुपर्छ। बरु गाउँ पुग्न सजिलो भए पनि फर्किँदा ती सबै सिँढी उकालो चढ्नुपर्ने बाध्यता अझै पीडादायी छ। बर्खामा बाटोमा लेउ लागेर चिप्लिने डर हुन्छ भने टाउको माथि अडिएको भिड र ढुङ्गाबाट कहिले पनि पहिरो खस्ने जोखिम रहन्छ। गाउँका आमा बुवा हरेक बिहान आफ्ना नानीहरूलाई स्कुल पठाउँदा मन थाम्न सक्दैन। यस बाटोमा हिँडेर स्कुल पुग्ने नानीहरूको दैनिकी झनै कठिन छ। हिउँदोमा पसिनै पसिना भएर पुग्ने यी विद्यार्थीहरू वर्षामा त पानी र पसिनाले लतपत भिजेर मात्र विद्यालय पुग्न सक्ने गरेका छन्। यता गाउँसम्म सडक खन्ने काम भए पनि स्थानीयले त्यसलाई भोट आउने बेलाको नाटक मात्र मानेका छन्, किनभने त्यो बाटो कुनै प्रयोग गर्ने योग्य नरहेको बताइएको छ। वर्षौंदेखि सुरक्षित बाटो नपाएपछि कुनै अप्रिय घटना घटे जिम्मेवारी कसले लिने भन्ने प्रश्नले गाउँलेहरू आज पनि त्रसित छन्।
हुनु पनि कति चाहिँ सहनु हामीले। अब यहाँनिर नेताहरूलाई चाहिँ अब विशेष यो भिडियो मार्फत म चाहिँ अब यही भन्नु चाहन्छु कि तपाईँहरू यसलाई धम्की भन्नुहुन्छ कि होइन, यसलाई अब रिक्वेस्ट भन्नुहुन्छ कि के भन्नुहुन्छ, यो भोटभन्दा अगाडि चाहिँ तपाईँहरू रोड नलिई चाहिँ हाम्रो गाउँमा चाहिँ आउनु पाउँदैन। हामी चाहिँ हाम्रो गाउँवासी चाहिँ हामी चाहिँ भोट चाहिँ दिँदैन, हामी चाहिँ एकदम त्यसको भोट नदिने पक्षमै छौँ हामी सबैजना। अब बेसी भयो नि त, अब तपाईँहरू आफै सम्झिनुहोस्, म नि अब यो गाउँमा बिहा गरेर आएको 18 साल भयो भनेपछि हाम्रो यहाँनिर निनीहरू, हाम्रो आमाहरू त झन् अब यो गाउँ खोलेको नै अब 73 साल भयो भनेर भन्दैछ भनेपछि तपाईँहरू आफै सोच्नुहोस् न कति तकलिफ हामीलाई त अब कति तकलिफ चाहिँ हामीले झेलिसकेको छौँ। अब त हामीलाई यस्तो लाग्नु थालिसक्यो, हामीलाई नेताहरू कोही नआओस्, हामी बरु यत्रो साल त हामीले दुःख सुख गरेर हामीले गुजारा गरिरहेको छौँ भनेपछि चाहिँ अब उपरान्त पनि होस्, हामी बरु गुजारा गरेर खान्छौँ, तर त्यसरी त्यो झुटो मान्छेहरूको चाप्लुसीमा अब चाहिँ हामी चाहिँ एकदम फसिनेवाला चाहिँ छैनौँ।
तपाईँको नाम के हो? तपाईँको नाम?
सुकमाया राई।
सुकमाया राई।
हजुर, 73 73 74।
कति वर्ष पुग्नुभयो? 73 वर्ष। 73-74 वर्ष। यो बाटो नबनिएको, अब बाटो त सिँढी सिँढी बनाइएको रहेछ।
हजुर,
तपाईँलाई थाहा छ आमा कहिले बनायो? अनि त्यहाँदेखि यता गाडी हिँड्ने बाटो छैन, कतिको असुविधा हुन्छ?
होइन नि बाटो, अब बाटो नभएर यस्तो दुःख भइरहेछ हिँड्नु। अन्त यो भस्मे खोलेको त 72 साल होइन,
71-72 साल।
70 हो। ए, हामी जन्मेको त उतै हो अन्त त्यहाँदेखि बाटो खै हामी अब उकालोमा हिँड्नु कति साह्रो छ, बिमारी हुन्छ, हिँड्नु पऱ्यो। अन्त यत्रो वर्ष भयो नेताहरूलाई हामीले जिताएको, खै बाटो बनिँदैन। नेताहरू आउँछ नि भोट माग्नु, के भन्नु बाटो बनाइदेऊ भनेर हुन्छ भन्छ, त्यतिकै जान्छ, बनाउँदैन बाटो। हामी यसरी नै बिमार हुँदै उकालोमा हिँड्नुपर्छ, ओह्रालो हिँड्नुपर्छ। सबै ठाउँ बाटो छ, यहाँ चाहिँ के भएर बाटो नभएको हो? अन्त हामी दुःखै छ बाटोको लागि चाहिँ, एकदमै दुःखी छ। अब राति बिचमा बिमारहरू हुन्छ, हिँड्नु पऱ्यो हामी त यहाँदेखि उहाँ पुग्नु पऱ्यो, के गर्नु अब। हामीलाई बाटो त छ असुविस्ता, मर्ने बेलासम्म पनि बाटो छैन। नेताहरूले भन्छ आउँछ बाटो, आउँछ आउँछ भन्छ, आएकै हो खै, आउँदैन। हामी कति अब म जिताउँछु, दिन्छु भोटहरू पनि, खै बाटो चाहिँ दिँदैन, छैन, बनाउँदैन। यहाँ चाहिँ बाटो के भएर नआएको, के भयो,
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
त्यही असुविस्ता छ हाम्रो के।
भोट आउने बेलामा नेताहरूले के भन्छन् यहाँ आएर?
बनाइदिइहाल्छु भन्छ, बाटो आइहाल्यो अब आमा भन्छ, खै।
अब यो अर्को वर्ष भोट आउँदैछ फेरि,
हजुर,
त्यति बेला पनि त्यसै भन्छन् होला।
त्यसै भन्छ होला। भोट आएपछि त आउँछ नि नेताहरू त, बनाइदिइहाल्छु बाटो आज नसुर्ताउनु हिँड्नु पर्दैन भन्छ, तर के गर्नु खै। अब हो नेता नै भन्यो, भोट दियो, जितायो।
अहिले तपाईँ बिरामी भइहाल्नु भयो भने कसरी जाने हस्पिटल?
अब त्यो त अब बोकेर लान्छ छोराहरूले,
अहिलेसम्म कतिपल्ट जस्तो बोकेर लग्यो तपाईँलाई?
लग्यो नि कति लग्यो लग्यो,
बाटोमा लडियो चिप्लेर?
लड्दै पड्दै जाँदै लड्छ नि, के गर्नु,
अहिलेसम्म झेलिरहेको छ दुःख।
झेलिरहेको। बिमार झन् लडेर थपिन्छ।
यहाँ हेर्नुहोस्, यस्तो अवस्था छ यो उकालो आएको, अब बाटो नबनिएर अब रोड छैन, पसिना पसिना भइरहेको छ। रोडहरू बनाउनु पर्ने।
तपाईँको नाम के हो?
मेरो बिरबल राई हो, बिरबल राई।
हजुर, बिरबल राई।
हजुर।
यहाँ कति भोटरहरू छन् अनि कहाँ जान्छन् भोट हाल्नु?
यहाँनिर हाम्रो गाउँमा चाहिँ भोटर्स अब 200 छेउछाउ छ र अब यहाँबाट हामी झन्डै 1 किलोमिटर माथि धाप प्राइमेरी स्कुलमा भोट हाल्नु जानुपर्छ। र अर्को कुरो चाहिँ के छ भने यहाँनिर अब बुढाबुढीहरू नि धेरै मात्रामा छ र बिहान अब हामी यहाँ छिटै गरेर त्यो बुढाबुढीहरूलाई चाहिँ बोकेर माथि प्राइमेरी स्कुलमा लान्छौँ र त्यहाँ पुग्दाखेरि चाहिँ अब त्यहाँनिर अफिसरहरू पनि आएको हुँदैन र त्यस्तो दुःख गरेर एउटा भोट भन्ने कुरोलाई चाहिँ हामी त्यस्तो प्राथमिकता दिएर चाहिँ हामीले भोट दिन्छौँ र हामीले हाम्रो नेताहरूलाई भनौँ जिताएका छौँ र त्यस्तो हामीले सेक्रिफाइस दिँदा पनि र आजसम्म हामीले अब सोचेको जस्तो चाहिँ यहाँनिर केही पनि भएको छैन र अब यो एउटा दुःखको कुरा छ र अब अरू त के भन्नु, यस्तो प्रकारले हामीले भोटहरू दिँदा पनि आजसम्म यो रोडहरू नभएको कारणले गर्दा चाहिँ हामी एकदमै दुःखी छौँ।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
तपाईँको नाम के हो बाबा?
मेरो रत्नबहादुर राई हो।
तपाईँको नाम आमा?
मनमाया राई।
मनमाया राई। हजुर, कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको?
म यहाँ बसेको अब 71 सालदेखि हिसाब गर्नुहोस्, जनवरीमा आएको म 71 साल जनवरीमा चाहिँ यहाँ झोपडीमा सरेको।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 73 वर्षमा पुगेँ।
73 वर्ष।
73मा टेक्दैछु।
अन्त यहीँ आएर तपाईँ
बिहादन गरेँ, मेरो धर्मपत्नी उहीँ हो। अनि मेरो त्यति बेला पनि बाटोको अवस्था त्यो सानो गोरेटो यसो मान्छे छिर्ने थियो, अहिले पनि त्यस्तै छ।
बाटोको अवस्था
अथवा अहिले चाहिँ अनि 100 डेजले यसो त्यो पञ्चायतबाट त्यो सानो सिँढी सिँढी बनाइदिएको छ। अघि सायद तपाईँ पनि त्यही बाटो आउनु भएको होला, होइन? त्यही बाटो आउनु भएको होला। र त्यस्तो ठाउँमा हामीहरू यस्तो जग्गामा बसेर बाटोघाटो केही छैन, दुख बिमारी हुन्छौँ हामी, बोकेर बोराको थैलोमा बोकेर हामी बिमारी लिएर जानुपर्छ। अनि दुःखको कुरो के छ भने मसिनो नानीहरू स्कुलमा हामी लानुपर्छ। यहाँबाट घरको लुगा लगाएर माथि आधा बाटो पुगेर नानीहरूलाई लुगा लगाइदिनुपर्छ यो बर्खा झरीमा। यस्तो बिजोग हुन्छ, बाटो छ चिप्लो न चिप्लो। म बुढो मान्छे, मेरो दुईजना नातिनीहरू छ। म दुईजना नातिनीहरूलाई कोहीलाई डोर्याउँदै, कोहीलाई अगाडि लगाएर हातमा समाएर, कोहीलाई बोकेर पनि कोही बेला म लानुपर्छ। अब किनभने अहिलेको जुगमा शिक्षा भन्ने कुरो अब सबैलाई चाहना इच्छा हुन्छ। हामीले पढ्यौँ न त हाम्रो छोराछोरीले पढोस्, हाम्रो नाता नातिनीले पढोस्, कुनै सरकारी ठुलो ओहदामा जाओस् भन्ने होइन, त्यो चाहिँ उनीहरूको भाग्यको कुरो हो। उनीहरूको भाग्यमा छ भने पाउँछ, यदि छैन भने एउटा लाटा भएर बस्नु चाहिँ अहिलेको जुगमा व्यर्थ रहेछ भन्ने कुरो चाहिँ अब हामीले पनि अनुभव गरेको छौँ। र यस्तो दुःख गरेर हामी नानीहरूलाई पढायौँ, छोराछोरीहरू पढाउँदैछौँ, नाता नातिनीहरूलाई पनि अब स्कुल त्यसरी लिएर जाँदैछौँ। र यो ठाउँमा अहिलेसम्म कुनै सरकारले हाम्रो बाटोको निम्ति नजर चाहिँ लगाइदिनु भएको छैन। आए नेताहरू थुप्रै आए र आएर हामी बनाइदिन्छौँ, हामी गरिदिन्छौँ भन्छ, तर अहिलेसम्म कसैले गरिदिएको छैन। गरिदिएको छैन भन्दाखेरि यहाँ अलिकति कोरेर चाहिँ गएको छ।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
त्यो कोरेको छ, न गाडी हिँड्नुहुन्छ, न मान्छे हिँड्नुहुन्छ, न केही कुनै चिज हिँड्नुहुन्छ। अहिले झन् साह्रो त्यो अब 3-4 साल भएको त्यो खोलेको ठाउँमा झन् साह्रो यहाँ लेकको पानी भल पहिरोले गर्दाखेरि अहिले झन् साह्रो त्यो खोलाई जस्तो भएर आउँछ, त्यो खोलाई जस्तो बगेर आउँछ। अन्त त्यो झन् साह्रो अब त्यो बाटो कहिले बनिने?
कसले कहिले खनेको त्यो चाहिँ?
त्यो चाहिँ यो अहिले खनेको त्यो 2021 अथवा 22तिर होला खनेको। अहिलेसम्म त्यो एउटा निशान मात्रै छ, अरू त्यो बाटो अहिलेसम्म बनिएको छैन।
कसले खनेको त्यो?
त्यो चाहिँ यो चाहिँ श्री हर्कमान छेत्रीको पिरियडमा उहाँ काउन्सिलर हुँदाखेरि उहाँले खनिदिनु भएको र अहिले पनि उहाँै हुनुहुन्छ। यसलाई म रिपेयरिङ गरिदिन्छु, रिपेयरिङ गरिदिन्छु हुन्छ। अब उहाँको त म्याद पुगिसक्यो होला र अब ऊ त गइसकेपछि त खनोस् कि नखनोस्, उसलाई के खाँचो, अब त्यसै भनेर उसले टारेर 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 अहिलेसम्म बाटो चाहिँ हाम्रो बनिएको छैन र कुनै हामीलाई सुविस्ता भन्ने कुरो छैन।
कसको बजेटमा चाहिँ खनिएको रहेछ त्यो?
यो चाहिँ जिटिएको बजेटमा।
कसको पालामा?
यो चाहिँ अनित थापाको पिरियडमा बनिएको, खनिएको।
अनित थापाज्यू आउनुभयो यहाँ त्यतिखेर?
एकपल्ट पनि आउनु भएको छैन उहाँ यो ठाउँमा। अनि यो भस्मे मेरो यो जग्गामा चाहिँ उहाँ एकपल्ट पनि आउनु भएको छैन। उहाँले यो जग्गा देखेको पनि छैन।
सायद उहाँ देख्यो भने, उहाँले देख्यो भने यो जग्गा छक्कै पनि पर्नुहुन्छ होला, यस्तोमा नि मान्छे बस्छ भनेर सायद भन्छ होला। र के गर्नु, आफ्नो पेट पाल्नको निम्ति, आफ्नो गुजाराको निम्ति अब जहाँ भए नि बस्नै पर्छ, होइन र हजुर?
अच्छा, एमपी राजु विष्ट एमएलए छन्, एमएलए त तपाईँहरूको रुदेन लेप्चा नै हो होइन?
भन्नु हजुर।
उहाँहरू पनि आउनु भएको छ यहाँ?
यहाँ चाहिँ आएको छैन, रुदेन लेप्चा नि आएको छैन, न राजु विष्ट आउनु भएको छ, कोही आउनु भएको छैन। र उहाँहरूको मुखबाट चाहिँ मैले अरूको कुराबाट, अरूको मुखबाट चाहिँ बनाइदिन्छु चाहिँ भन्छ अरे, तर कहिले हो, कहिले हो त्यो दिन, कहिले आउने हो? अब हामी मरेर पनि यो ठाउँमा हामीले केही पनि देख्नु नपाउने रहेछौँ। हामी केही साह्रो गाह्रो बिमार भयो भने पनि हामीले कुनै सुविधा भने चाहिँ नपाउने रहेछौँ।
हामीलाई सबभन्दा गाह्रो हुने यो बाटोमा, यो उकालोको बाटोमा सबभन्दा गाह्रो हुने ठाउँ चाहिँ यो पछाडितिर देखिराख्नु भएको छ नि, यहाँ हो। यो ढुङ्गा चाहिँ अब यस्तो डरलाग्दो भइरहेको छ, तपाईँहरूले अब यहाँनिर हेर्न सक्नुहुन्छ। त्यो मुनि मुनि त्यो पानी, यो भित्तामा चाहिँ यस्तो डरलाग्दो पानी कुद्छ। अब तपाईँहरूलाई थाहै छ, रङ्गुला त अब त्यसै पनि सेकेन्ड चेरापुन्जी भन्छ। पानी यति साह्रो धेरै आउने ठाउँ हो यो। त्यो पानी ज्यादा कुदेर चाहिँ त्यो खनिँदै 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 गएर ढुङ्गा चाहिँ अब पुरा खोत्तालिसकेको छ। अन्त हामीले कतिचोटि बगानलाई पनि भनेको, बगानबाट पनि त्यस्तो कुनै, अब किनभने यो बगान एरिया पर्छ नि त, अन्त यो ढुङ्गा झार्नुपर्ने हो कि के गर्नुपर्ने हो कि भनेर बगानको जति पनि बगानमा यहाँनिर कार्यरत व्यक्तिहरू हुनुहुन्छ उहाँलाई चाहिँ अब हामी त बगानमा काम छैन, तर हाम्रो घर फ्यामिलीमा एकजनाको छ। हामीले बगानमा गएर बगान विभागलाई एकपल्ट यो ढुङ्गाको विषयमा चाहिँ जानकारी दिनुहोस् भनेर भन्दाखेरि उनीहरूले अब भन्यो भन्छ, अब ढुङ्गा झार्नु कसरी चाहिँ झार्नु अब यो भन्छ। हुनु पनि अब अलिकति असुविधा चाहिँ असुविधा छ, किनभने एउटा झाऱ्यो भने त्यहाँ माथि माथि यति थाक लागेर बसेको छ। अब एउटा भएको हाम्रो यो हिँड्ने एउटा बाटो छ, यो ढुङ्गा झर्दाखेरि सबै त्यो बाटो ब्लक भयो भने फेरि हाम्रो नानीहरू स्कुल कहाँबाट जाने? अब हामीलाई एउटा त्यहाँनिर त्यो जुन रेखा कोरिएको छ त्यो बाटो खनिदियो, त्यो बाटो अब सफा गरिदियो, एकपल्ट त्यहाँ डोजर जेसिबी मजाले कुदाइदियो भने चाहिँ त्यो बाटोहरू मजाले खोलिदिएर त्यहाँनिर एउटा बाटो बनाइदिएको छ भने त हामीलाई यो बाटो त ओहोरदोहोर गर्नु पर्दैन नि त हामीले। तर हाम्रो अब एउटै भएको यो बाटो छ, त्यो पनि अब यस्तो छ हालत, हेर्नुहोस् न।
सर याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
तपाईँको नाम के हो?
मेरो नाम चाहिँ प्रमिसा राई हो। सो मेरो आमालाई चाहिँ अस्थमाको प्रब्लम छ अनि जब मेरो आमा चाहिँ बिमारी हुनुहुन्छ है, तब चाहिँ हामीलाई हस्पिटल लानु साह्रै दिगदार हुन्छ अनि स्ट्रेचरमा बोकेर लानुपर्छ। पानी पर्दाखेरि, रात पर्दाखेरि हामीलाई साह्रै असुविधा हुन्छ। रोड भएको भए हामीले यहीँबाट घरबाट गाडीमा लाँदा हुन्थ्यो, तर रोड नभएको कारणले हामी लानु नसक्दा हामीलाई साह्रै असुविधा हुन्छ।
स्कुल जानु पनि त अब अहिले तपाईँहरूलाई कतिको असुविधा हुन्छ त स्कुल जाँदा पनि बच्चाहरू?
हजुर, स्कुल जाँदा पनि हामीलाई धेरै असुविधा हुन्छ। हामीलाई टाइमको म्यानेजमेन्ट गर्नु साह्रो पर्छ। कोही कोही बेला हामी त्यहाँबाट हाम्रो स्कुलमा स्पोर्ट्स हुन्छ, एक्स्ट्रा करिकुलम उयो एक्टिभिटिजहरू हुँदाखेरि हामी त्यहाँ गरेर आएर यहाँसम्म हिँडेर आएर हामी हत्तु भइरहेको हुन्छौँ। हामी आएर पढ्नु सक्दैनौँ। पानी झरीमा कोही कोही बेला हामीलाई लुगाहरू सबै भिजेको हुन्छ। हामी त्यहाँ स्कुल पुग्दाखेरि हामी बेहालत भएर पुग्छौँ। अन्त चिप्लो बाटो हुन्छ, हामी त्यहाँबाट स्कुल जाँदाखेरि लड्छ। त्यस्तो प्रब्लमहरू हुन्छ हामीलाई।
अब नजिकका नानीहरू त अब त्यति भिजेर आउँदैन, तर अब टाढाका नानी त भिज्छै भिज्छ, उपाय छैन। उनीहरूसँग छाता पनि हुन्छ, रेनकोट पनि ओढेको हुन्छ, तर छाता ओढ्दा ओढ्दै रेनकोट ओढ्दा पनि उनीहरू आधी उधी भिजेर आएको हुन्छ कोही कोही बेला। सक्दो त हामी अब उनीहरूलाई रुमालले तौलियाले पुछपाछ गरेर कक्षामा क्लासमा राख्ने काम हामी गर्छौँ, स्याहार सुसार गर्छौँ। र पनि कोही कोही बेला अलिकति बेसी नै भिजेको बेलामा चाहिँ, बेसी भिजेको बेला चाहिँ हामी अलिकति छुट्टी नै दिन्छौँ कतिलाई चाहिँ। अब उनीहरू चिसो भएर बसिरहनुभन्दा चाहिँ उनीहरूको आमा बाबालाई पठाउने काम गर्छौँ, फोनसोन गरेर हुन्छ अथवा नानीहरूका आमा बाबा कोही त प्रत्यक्ष उपस्थित भइरहेको हुन्छ, पर्खिरहेको हुन्छ र उनीहरूलाई छुट्टी हुनु पहिले हामी कोही कोही बेला चाहिँ त्यसरी पठाउने काम गर्छौँ। र
यस्तो कुनै दिन भएको छ कि नानीहरू आइसकेपछि भिजेर आएको बेलामा हेर्दा त बिमारी भइरहेको अवस्था, त्यस्तोहरू कुनै घटनाहरू स्कुलमा पढाउँदै गर्दा बिसन्चो जस्तो देखिएको?
त्यस कोही कोही बेला चाहिँ एक दुईजना नानीहरूले चाहिँ हामीले त्यस्तो देख्यौँ। जस्तै कतिजना नानीहरूलाई हामीले एकजना नानीलाई भनौँ न, पानीले भिजेर मात्र होइन जुगाले नै खाएको रहेछ। विशेष त्यो नानी चाहिँ हाम्रो माथि गगुनेबाट आउने नानीलाई जुगाले पहिल्यै खाइसकेको रहेछ, हामीलाई थाहै भएन त्यो कुरो। अब उसको आमा पनि प्रत्यक्ष हुनुहुन्थ्यो, आमालाई पनि थाहा भएन जुगाले कहाँ खाएको छ के छ। र पछाडि हामीले थाहा गर्दा चाहिँ र केस टाउकोमा केसभित्र टोकेको सकेको रहेछ। तर त्यसलाई हामीले रगत बगिरहेको रगतलाई चाहिँ हामीले रोकथाम गर्ने चेष्टा गऱ्यौँ, थामियो पनि।
अस्पताल लानुभयो।
अस्पताल लानु परेन, हाम्रै यहाँ स्कुलमै फर्स्ट एड बक्स थियो र त्यसलाई हामीले प्रयोग गऱ्यौँ र त्यो ब्लड बहने कामलाई चाहिँ हामीले रोकथाम गऱ्यौँ।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।